कोरोनाको कारणले भएको लकडाउन र यो लकडाउनको नियम पालना गरेर घर बस्दाखेरि मैले थाहा पाएको एउटा कुरा, बुझेको एउटा कुरा के हो भनेदेखि सारा नेपालीहरू कसरी बस्दा रहेछन् घर घरमा भन्ने कुरा सबै देख्न पाइयो। कसले के खाँदा रहेछन् भन्ने कुरो पनि सबै देख्न पाइएको छ। कोहीले रोटी हालेर खाँदा रहेछन्, कोहीले मोमो बनाएर खाँदा रहेछन्, कोहीले भात खाँदा रहेछन्, कोहीले दालसँग दाल खाँदा रहेछन्, कोहीले चाहिँ पानीपुरी बनाएर खाँदा रहेछन्। कुनै एउटा चिज छैन होला हामी नेपाली अरूलाई नदेखाई नखाउँ। पहिले पहिले त छिमेकीको घरमा के खाए थाहा हुँदैन थियो, उही बासना आयो भनेदेखि मात्रै फलानाले यस्तो खाएर भन्ने थाहा हुन्थ्यो। पहिले पहिले छिमेकीको घरबाट बासना आउँथ्यो, अहिले त मोबाइलमै आउँछ खाना। आहा, अनि घर घरमा झगडा, फलानाको घरमा मोमो खाइसकेको छन्, हाम्रा चाहिँ मासु ल्याऊ भन्दा खानु हुँदैन भन्छन् नि। त नि उनीहरूले खानु नि, हामीले खानु नहुने, बरु सिधै पैसा छैन भन्ने भइगयो नि। अर्का घरको खाना आतङ्कले आफू के खाने कन्फ्युज भइसकेको छ अहिले, बडो टेन्सन छ। हाम्रा नेपाली फुर्सदमा के गर्दा रहेछन् भन्ने थाहा छ होइन। यदि टिकटक पनि थिएन, फेसबुक पनि थिएन, पहिले जस्तो हाम्रो देशमा इन्टरनेट नआएको बेला थियो, मोबाइल थिएन भनेदेखि र त्यतिखेर कोरोना आएको थियो भनेदेखि के गर्थ्यो? कठै भएर।
घरमै बस्ने, लुखुर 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 घरभन्दा बाहिर निस्किनु परेको छैन। घरमा बस्ने, आफूलाई मन लागेको काम गर्ने, सुरक्षित हुने। कुरो बुझ्या हो? बाहिर फेर घुम्ने सुन्नु परेको छैन। सेल्फ क्वारेन्टाइन, लकडाउन, बाहिर निस्क्यो भने त कोरोना भाइरसले नकडाउन पार्छ। त्यसकारण घरमै बस्नुहोस् है, सुरक्षित हुनुहोस्। Take care.
नमस्ते। अहिले त म त सेल्फ क्वारेन्टाइनमा हो नि। मान्छेहरू मलाई कोरोनाबाट बच्न जान्नुहुन्न जान्नुहुन्न भन्थे, किन नजान्ने? साबुन पानीले मिची मिची हात धुने, भिडभाडमा नजाने त हो नि। हाच्छिउँ लाग्यो, खोकी लाग्यो भने यसरी गर्ने।
म सुनिल भूषाल, पर्यटन व्यवसायी। विश्वव्यापी रूपमा फैलिएको यो महामारी कोभिड-19 ले गर्दा हामी सबै अहिले लकडाउनको स्थितिमा छौँ। सबै घरमा बसिरहेछौँ। बिजनेस व्यापार सबै चिज बन्द गरेर घरमा बस्नुको पीडा त छँदैछ, त्यो सँगसँगै यो महामारीबाट कसरी बच्ने भन्ने कुरा पनि छ। सरकारले घोषणा गरेको लकडाउनलाई नियमपूर्वक पालना गर्न जरुरी छ, किनभने सुरक्षित रहनु भनेकै लकडाउनमा बस्ने हो। तर यो लकडाउनलाई अपर्च्युनिटीको रूपमा पनि बदल्न सकिन्छ। यो लकडाउनको बेला परिवारलाई समय दिने, घरका बेसिक कामहरू गर्ने, त्यो सँगसँगै विभिन्न लर्निङका एक्टिभिटिजहरू पनि गर्न सकिन्छ। जस्तो मैले अहिलेको अवस्थामा बिहान बेलुका घरको काम गर्ने, परिवारलाई सही टाइम दिने, त्यो सँगसँगै 21औँ शताब्दीको आइटीलाई युज गर्दै विभिन्न खालका अनलाइन ट्रेनिङहरू लिइरहेको छु र ट्रेनिङ दिइ पनि रहेको छु। त्यही भएर मेरो विद्यार्थी भाइ बहिनीहरूलाई के अनुरोध छ अथवा यो यङ जमातलाई के अनुरोध छ भने घरमा बस्नुहोस्, 21औँ शताब्दीमा आउँदा IT friendly बन्नुहोस्। विभिन्न खालका अनलाइन ट्रेनिङहरू आएका छन्, त्यो ट्रेनिङहरूलाई आत्मसात गर्नुहोस्, त्यो ट्रेनिङहरूमा जानुहोस्, सर्ट टर्मका ट्रेनिङहरू लिनुहोस्, सिप सिक्नुहोस्। यो खाली टाइमलाई तपाईँले अपर्च्युनिटीको रूपमा बदल्नुभयो भने आउने दिन सजिलो हुनेछ। सबै मिलौँ, सुरक्षित रहौँ, यो कोरोना भाइरसको विरुद्धमा लडौँ, सुरक्षित रहनुहोस्, घरमा बस्नुहोस्। नमस्ते।
नमस्कार, म पवन अधिकारी, नेपाल विज्ञापन सङ्घ प्रदेश नम्बर 1 को संयोजक तथा पाथिभरा एडभर्टाइजिङ एवं पाथिभरा जब लिङ्क प्रालीको कार्यकारी अधिकृत हो। यो विश्व अहिले कोरोनाको महामारीमा परिरहेको अवस्थामा नेपालमा पनि अहिले कोरोना यो जुन कोभिड-19 ले निकै असर पुर्याइरहेको अवस्था छ। यस्तो अवस्थामा विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकारले जुन घरमै बस्नु यो कोरोनाको एउटा उत्तम प्राथमिक तपाईँको यो कोरोनाबाट बच्ने उपाय भनेर अवलम्बन गरिरहेको र जनतालाई जागरुक बनाउनलाई यो घरमै बस्नु भन्ने एउटा उहाँहरूले कार्यक्रम ल्याइरहेको अवस्थामा यो कोभिड-19बाट बच्नको लागि तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँ त्यहीँ बस्नुहोस्, त्यहाँभन्दा बाहिर ननिस्किनुहोस्। कोभिड-19 अथवा कोरोना यो महामारी तपाईँ बाहिर गएर ल्याउने हो कि त बाहिरको मान्छे तपाईँको घरमा आएर तपाईँकोलाई सर्ने हो। त्यसकारण तपाईँ बाहिर जानु भएन अथवा बाहिरको मान्छेलाई आउन दिनु भएन भने यो कोभिड-19 अर्थात् यो कोरोना रोग चाहिँ तपाईँलाई नसर्न सक्छ। त्यसकारण तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ घरमै बस्नुहोस्, सुरक्षित बस्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
नमस्ते, म गायक Kamal Khatri. Story of young heart इटहरीलाई एकदमै thank you so much. आजको यो जुन सन्देश पनि स्टोरी अफ यङ हार्ट मार्फत नै गइरहेको छ। र सर्वप्रथम त यो अहिले लकडाउनको अवस्था छ, अरू बेला व्यस्तता हुन्थे, बिजी भइरहेको हुन्थे, म मात्र होइन सबैजना बिजी आफ्नो काममा, कार्यक्रममा या आफ्नो अफिसमा बिजी भइरहेको हुन्थ्यो। तर यो अहिलेको अवस्थामा सबैजना घरमै बस्नुपर्ने बाध्यता छ। बाध्यता भन्दा पनि यो जरुरी पनि छ, किनकि अहिले जुन कोभिड-19 कोरोना जुन भाइरस रोग संसारभरि फैलिएको छ, यसको लागि घरमा बस्नु बाहेक अरू उपाय नै छैन। किनकि यो रोग नै मासमा गएर मासमा फिजेर लाग्ने रोग भएकोले गर्दाखेरि सबैजना घरमा बसेर गर्नुपर्ने कामहरू, जसरी म पनि अहिले घरमा बसेर कम्पोजहरू गर्ने, गीत बनाउने, गेम खेल्ने, जसरी पनि आफूलाई घरमा भुल्याउने काम गरिरहेको छु।
म पृथ्वीराज पराजुली, स्किल क्याम्पस इटहरी तथा गोक्यो स्कुल इटहरीको सिइओ। अहिले हामी जुन यो कोरोना भाइरसको सङ्क्रमण फेजबाट गुज्रिरहेको छौँ, त्यो बेलामा व्यावसायिक हिसाबमा भन्नुपर्दा पनि अहिले आफूले आफूलाई, मलाई आफूलाई, मेरो परिवारलाई र यो समाजलाई कसरी सुरक्षित राख्न सक्छु भन्नेतर्फ नै विशेष ध्यान दिनु आवश्यक छ जस्तो मलाई लाग्छ। जसरी अहिले नेपाल सरकारले जुन अहिले एउटा क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइनमा जुन समाज अथवा भनौँ पुरै देशलाई राख्ने जुन प्रयास गरिरहेको छ, यसैमा हामीले चाहिँ सहकार्य गरेर आफूले आफूलाई सेल्फ आइसोलेटेड गर्ने एउटा सामाजिक दूरी जुन एउटा चाहिँ अभ्यास गरिरहेको छ राष्ट्रले, त्यसैको समर्थन गर्ने, हाम्रो परिवारलाई कसरी सुरक्षित राख्ने भन्ने विषयमा नै बढी ध्यान दिनु अहिले आवश्यक छ जस्तो लाग्छ। अब भोलिको दिनमा यस भाइरसको सङ्क्रमण फेज पछिको फेजमा डेफिनेटली हामीले धेरै पोजिटिभ चाहिँ अवसरहरू पनि पाउँछौँ अथवा भनौँ धेरै अवसर, अब अहिले जुन चुनौतीको फेजबाट गुज्रिसकेपछि धेरै पोजिटिभ अवसरहरू पनि पाउँछौँ भन्ने कुरामा म पर्सनल मेरो आफ्नो तर्फबाट म विश्वस्त छु। यही भन्दा भन्दै मलाई एउटा चाहिँ सेकेन्ड वर्ल्ड वारताका भेरालिनको चाहिँ एउटा लाइन, एउटा फ्रेज मैले फेरि रिकोड गरेर मैले भन्न मन लाग्यो, we will meet again. यो फेजेस, यो वान्स यो एउटा फेज क्रस भइसकेपछि फेरि हामी पक्कै पनि भेट्नेछौँ, फेरि हामी पक्कै पनि हाम्रो व्यवसायलाई हिजो जसरी सुचारू रूपमा हामीले राखेका थियौँ त्यसरी नै फेरि सुचारू गर्न हामी सफल हुनेछौँ। र हामीले जुन प्रयास गरिरहेको छौँ एउटा समाजमा एउटा चाहिँ चेन्जेस लिएर आउने, त्यसमा हामी फेरि सफल हुनेछौँ भन्ने कुरामा म विश्वस्त छु। अहिलेको समय मैले विशेष गरी अहिलेको समयलाई मेरो पुरानो धेरै 2005 मा मैले जुन एउटा बुक लेखेको थिएँ, त्यही बुकलाई चाहिँ रिभाइज एडिसनको रूपमा चाहिँ एउटा फेरि चाहिँ रिराइटिङको प्रोसेसमा छु म, जुन चाहिँ मोरओभर तपाईँको यो भोकेसनल एजुकेसन अथवा भनौँ व्यावसायिक शिक्षालाई चाहिँ, त्यसमा पनि हस्पिटालिटी व्यावसायिक शिक्षालाई चाहिँ बढीभन्दा बढी त्यसले चाहिँ सहयोग पुऱ्याओस्, त्यसमा पढ्ने विद्यार्थीहरूलाई बढीभन्दा बढी सहयोग पुऱ्याओस् भन्ने हिसाबमा त्यसमा वर्कआउट गरिरहेको छु। त्योभन्दा बाहेक मेरो दैनिकी अलिकति व्यायाम गरेर अलिकति परिवारसँग बढीभन्दा बढी समय चाहिँ परिवारसँग चाहिँ परिवारलाई दिएर मैले व्यतीत गरिरहेको छु।
म बलराम आचार्य। आफ्नो व्यापार व्यवसाय जस्तोसुकै अवस्थामा भएको भए पनि हाल यो कोरोना भाइरसको कारणले गर्दाखेरि मुलुक नै लकडाउनमा गएको अवस्थामा जुन हाम्रो नेपाल सरकारले पनि लकडाउनको घोषणा गरेको छ त्यो अत्यन्तै सराहनीय छ र जसले गर्दाखेरि हामी सबै सुरक्षित रहन सकौँ, आफू, आफ्नो परिवार र आफ्नो समाजलाई सुरक्षित राख्न सकौँ भन्ने जुन नीति छ त्यसमा अत्यन्तै सान्दर्भिक छ। त्यसले गर्दाखेरि अहिले पनि कति लामो हुन सक्छ त्यसको कुनै अहिले निश्चितता नतोकिए पनि हाललाई वैशाख 3 गतेसम्मको जुन लकडाउन गरेको छ त्यो अवधिभित्रमा हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नै घरमा बसेर आफू र आफ्नो परिवारसँगै आफ्नो समाजलाई बचाउने कोसिस अवश्य गर्नुहुनेछ भन्ने आशा लिएको छु। र मेरो आफ्नो व्यक्तिगत हिसाबमा हेर्ने हो भने जुन व्यवसाय आफूले जुन प्रकारले गरिरहेको थियो, व्यवसाय भन्दाखेरि पनि पहिलो त यो आफ्नो ज्यान, आफ्नो परिवार र आफ्नो समाज नै प्यारो भएको कारणले गर्दाखेरि ती सम्पूर्ण आफ्नो व्यवसायहरूलाई थाती राख्दै आफ्नो दैनिकी मैले आफ्नो एउटा किताब लेख्दै अगाडि बढाइरहेको छु। यहाँहरूले पनि आफ्नो समयलाई क्रिएटिभ माइन्ड राखेर अगाडि बढाउनुहुनेछ भन्ने आशा लिएको छु।